अब जागिरले के सिकाउने भन्ने, अब आफ्नो इच्छा त्यतातिर हुँदाखेरि त त्यसले धेरै कुरा सिकाउँथ्यो होला। मलाई यो जागिरी खाएर हुँदैन भन्ने नै सिकायो मलाई त। हरेक दिन जागिरी आज छोड भोलि छोड जस्तो मात्रै भयो मलाई, किनभने मेरो आफ्नो बाटो अर्कोतिर थियो, तर त्यहाँ त्यति बेला रहनका लागि पनि जागिरी खानु परेको थियो, एउटा पाटो। अर्को कुरा त्यहाँ त अस्पतालमा भएको हुनाले अरू साथीहरू पनि हुन्थे, कता कता बसेर तास खेलिराखेका हुन्थे, के गरिराखेका हुन्थे, त्यहाँ बिरामीहरू आउँथे, तिनलाई सेवा गर्न चाहिँ सिकाउँदो रहेछ। आएपछि सिटामल सिटामल यस्तो हुन्थ्यो, सुई पनि लाउनु पर्ने हुन्थ्यो, अनि तिनलाई सेवा गरेर तिनीसँग तिनलाई अलिकति राहत गर्न पाउने एउटा त्यति सिकायो। त्यहाँ सेवा हुने रहेछ जागिरीबाट भन्ने त पनि सिकायो।
कति समय खानुभयो जागिर? त्यस पश्चात पनि थियो नि?
होइन, त्यो जागिर मैले 9 महिना मात्रै खाएँ, मैले छोडेँ। त्यहाँको वातावरण परिस्थिति मेरो अनुकूल रहेन, साथीभाइहरू सङ्गत अलिकति जागिरी सँगसँगै अब भनौँ जुवा तास आदि इत्यादि खेल्ने खालको ठाउँ थियो त्यो, त्यस कारणले त्यतातिर मैले त्यो सङ्गत अलिकति मिलेन, त्यस कारण मैले छोडेँ। त्यसपछि 38 सालमा मैले जनगणनामा जागिरी खाएँ सुपरभाइजरको रूपमा। त्यो काम छोटो समयमा गर्ने काम थियो, समय त 6 महिना लागे पनि काम 2 महिना सकिहाल्थ्यो। त्यसपछि मैले कृषि गणनामा जागिरी खाएँ फेरि केही महिना। अनि त्यसपछि मैले कृषिमा जागिरी खाएँ जेटिएको रूपमा।
हो, यो चाहिँ अलि लामै थियो क्यारे?
त्यो करिब 4.75 वर्षको जस्तो छ यो। त्यहाँ जागिरी खाएँ। अनि मैले पछि सरुवा भयो दैलेखमा, अनि मैले दैलेख गएर हाजिर भएर अनि जागिरी छोडिदिएँ।
हजुरलाई सर्नु मन थिएन क्यारे? मैले होइन, एउटा ठाउँबाट अर्को ठाउँमा जानु मन थिएन भन्ने पनि थियो क्यारे?
किन सरेको त भन्दाखेरि त्यहाँ पञ्चहरूले त्यति बेला पञ्चहरूले के लेखेर पठाएछन् विभागमा भने यो उग्रवादी हो, कम्युनिस्ट हो, यसलाई अब स्थायी जागिरी वाहनहरूले हटाउनु त मिलेन, तुरुन्त यसले यहाँ समाज बिगारिराखेको छ, यसलाई यहाँबाट हटाउनु भनेर यति धेरै ठुलो फाइल, यति धेरै ठुलो फाइल रहेछ। म विभागमा आएँ र किन मेरो सरुवा गरेको भनेपछि त्यहाँको एकजना सुब्बा साहब भन्नुहुनेछ होइन, तेरो बारे त यहाँ त ठुलो उजुरी छ भने खै त देखाउनु त भनेर उहाँले देखाउनु भयो मलाई। यति धेरै ठुलो धेरै लेखिएको रहेछ। अनि मैले एकछिन पढेँ अनि खुसी लाग्यो, ठिकै लेखेको रहेछ भन्ने लाग्यो। अनि उता गएर मैले जागिर छोडिदिएँ।
कति उमेरको हुनुहुन्थ्यो याद छ हजुर?
भन्दाखेरि त्यति बेला त म कति 18, 19, 20, 21, 22, 23 वर्षको थिएँ होला सायद।
23 वर्षको उमेर
हो।
त्यो जागिर कन्टिन्यू भएको भए उग्रवादी अथवा भनौँ न अलिकति कट्टरपन्थी, अलिकति कम्युनिजमले छुवा छैन भनेर भनेको भए अथवा त्यो लेटर नआएको भए अथवा त्यसरी चाहिँ ढड्डा नबनेको भए जागिरै खाइरह भए?
जागिरी खाइरह भए मसँग जागिरी खाएको अरू साथीहरू पनि थियो। ती सबै साथीहरूलाई मैले सङ्गठनमै राखेका पनि थिएँ। ती साथीहरू अहिले कोही अधिकृत कोही उपसचिव भएर रिटायर भइसक्नुभयो, रिटायर हुनुभएको छ केही 1-2 वर्ष अगाडि उहाँहरू। तर मेरो परिस्थिति जागिरी खाने कुरा मेरो लागि थिएन, मैले बाध्यतावश मात्रै खाएको हो। मेरो भित्रैदेखि जागिरी खाने मेरो इच्छा नै थिएन।
मनमा के चल्थ्यो त त्यसमा? म के परिवर्तन गर्छु, परिवर्तनै गर्छु भन्ने थियो त?
थियो।
परिवर्तनै हो।
के थियो भने जस्तो अब यो सन्दर्भ
अहिले फर्केर त हेर्न मिल्यो नि त।
मैले हाई स्कुलमा पढ्दा मैले कविता लेखेको थिएँ एउटा, इतिहासको पाना फेरौँ भन्ने शीर्षक मात्र याद छ अहिले मलाई, त्यो कविता अहिले छैन मसँग। इतिहासको पाना फेरौँ भन्ने कविता थियो।
स्कुलमा वाद विवाद प्रतियोगिता नै हुन्थ्यो। वाद विवाद प्रतियोगितामा पनि म सहभागी हुन्थेँ भन्दा त्यसमा मैले
त्यसैले त भने त साथीहरूले नेता बन्छ भनेर।
लिड गर्थेँ होइन। र त्यो कविता मैले पढे बापत म दण्डित हुनु पर्यो, इतिहासको पाना फेरौँ भन्ने थियो त्यो कविता। त्यो 9 कक्षामा पढ्दाखेरिको हो। त्यसले के सङ्केत गर्थ्यो भन्दाखेरि यो परिस्थितिलाई बदल्नुपर्छ भन्ने त्यसको सार थियो। यसरी हुँदैन, चल्दैन, फेर्नुपर्छ अब भन्ने त्यसको सार वस्तु थियो। शीर्षक मैले राखेको थिएँ इतिहासको पाना फेरौँ। अनि शुक्रबारहरूमा अतिरिक्त कार्यक्रमहरू हुन्थ्यो, त्यसमा कविता सविता साहित्य आदि इत्यादि हुँदाखेरि त्यो लेख्ने, कहिले कथा लेख्ने, कहिले के लेख्ने गर्दाखेरि विद्यालयहरूमा वार्षिक उत्सवहरूमा नाटक प्रस्तुत हुन्थ्यो। त्यस्तो नाटकहरू सदरमुकाम त गर्न सकिन्न त्यो, हामी गाउँतिरको स्कुलहरूमा गएर मैले नै नाटक लेख्थेँ, लेखिदिनु पऱ्यो भन्न आउँथेँ र त्यो परिवर्तनका नाटकहरू, कसरी समाज बदल्ने भनेर नाटकहरू मैले लेखेर सदरमुकाममा त गर्न दिन्नथे, तर फेरि अलि वल्तिर पल्तिरका विद्यालयहरूमा हामीले वार्षिक उत्सवमा ती नाटकहरू प्रस्तुत गर्थ्यौँ। ती नाटकहरू के थिए भने समाजलाई बदल्नुपर्छ, अहिलेको अवस्थाबाट हुँदैन र यो अहिलेको यो पञ्चायती व्यवस्थाबाट हुँदैन भन्ने सार हुन्थ्यो त्यसमा, फेर्नुपर्छ यो व्यवस्था भन्ने कुरा नै हुन्थ्यो। त्यस कारणले बदल्नुपर्छ समाज भन्ने नै मुख्य ध्येय थियो।
किताब के पढ्नुहुन्थ्यो त्यो समयमा?
किताबहरू अब त्यति किताब उपलब्ध हुन्नथे, कुनै साथीहरू हुन्थे र एक कुम्लो बनाएर, कुम्लो भने बुझिन्छ नि, कुम्लो, एक कुम्लो किताब लगेर जाने एकजना रोल्पाको साथी, यता कतै दाङतिर बस्ने साथी रहेछ, त्यो साथीले वर्षको एकपटक पुगिरहेको थियो त्यहाँ।
बुझिन्छ बुझिन्छ हजुर बुझिन्छ।
प्रायः त्यतातिर ती किताबहरू भनेको अलिकति प्रगतिशील साहित्यहरू है, कारण अलि रेड बुक सेड बुक यी माओका किताबहरू भोलमहरू हुन्थे। त्यसमध्ये एउटा किताब के गइपुग्यो भने गद्दार पुष्पलाल भन्ने किताब गइपुग्यो।
गद्दार पुष्पलाल।
मैले त्यो किताब पढेपछि मलाई यो किन लेखियो भनेर त्यसबारेमा धेरै प्रश्नहरू उठे। त्यो तत्काल सोध्ने कुरा कोही थिएन। पुष्पलाललाई गद्दार किन भनियो भनेर मैले त्यसमा अलिक गम्भीर लाग्यो मलाई र पछि त्यसमा छलफल गरेँ। पुष्पलालले त नेपालको कम्युनिस्ट आन्दोलनको संस्थापक महासचिव हुनुहुन्थ्यो। उहाँले लेखेका वक्तव्यहरू, उहाँले ल्याएको नीति लाइन त ठिक दिशातिर गइरहेको थियो, तर पनि गद्दार पुष्पलाल भनेर लेखिएर उहाँलाई अपमान गरेको कुरा मलाई एकदम चित्त बुझेन। पछि बुझ्दै जाँदा कम्युनिस्ट पार्टीहरू जब पार्टीमा अलि अगाडि बढ्दै जाँदा थाहा भयो कि कम्युनिस्ट पार्टीमा अनावश्यकले एकअर्कालाई आरोप लाउने खालको प्रवृत्ति हुँदो रहेछ भन्ने मैले बुझेँ। त्यो कुरा त पछि खारिज गरियो, हामीले त पार्टीबाट त खारिज गऱ्यौँ। किताबको सन्दर्भ आउनाले मैले यो भनेको र यस्ता किताब प्रगतिशील खालका किताब, कथाहरू है, अनि अरू दर्शनका राजनीतिका किताबहरू त्यो जान्थे। पछि त हामी सहर आउँदा यहाँबाट यसो किनेर पनि लग्ने कुरा भइहाल्यो। त्यति नेपालमा धेरै त थिएन, एक दुईवटा प्रगतिशील पुस्तकहरूमा पाउने किताबहरू लगेर साथीहरूलाई पढाउने पढ्ने कुराहरू गरिन्थ्यो।
माओको किताब?
माओको त धेरै किताब पढ्यो। माओवादै अब प्रयोग गर्नुपर्दा त माओले कसरी क्रान्ति गर्नुभयो के गर्नुभयो त्यो त पढियो नै,
त्यो सुरुमै पढियो, त्यो ब्याक स्टोरी मैले किन सोचिरहेँ भने कतिजना साथीहरू अहिले कुटनीतिको कुरा पनि गर्नुहुन्छ होइन, डिप्लोमेसीको कुरा पनि गर्नुहुन्छ होइन।
पढियो।
डिप्लोमेसी हिसाबले सोच्दाखेरि, कुटनीतिक हिसाबले सोच्दाखेरि अहिले यसो फर्केर हेर्दाखेरि हजुर कतिको डिप्लोमेटिक व्यक्ति हुनुहुँदो रहेछ भनेर सोचिरहेको कि मैले।
जिरो। मेरो कमजोरी भनेकै के हो भने डिप्लोमेसी नजान्ने, पोलिटिक्स के रहेछ भन्ने कुरा आजभोलि आएर मैले संश्लेषण गर्दैछु, बुझ्दैछु हो।
यो उमेरमा।
अब सही कुरा होइन, सिधा सिधा भन्नुभन्दा पनि अहिले मैले यसो हेर्छु नेताहरूलाई सबैलाई हेर्दाखेरि भित्र बाहिर तालमेल देख्दैन मैले। भित्र अर्कै भइरहेको हुन्छ, बाहिर अर्कै बोलिरहेको हुन्छ नि। यो कुरा मलाई मन पर्दैन। म जे बोल्छु, जे भित्र छ त्यही बाहिर हो मेरो, जे बाहिर छ त्यो भित्र हो। त्यस कारणले मेरो डिप्लोमेसी जिरो।
त्यो बेन्च याद आयो क्या मलाई हजुरले भन्दाखेरि होइन, सबै एउटै बेन्चमा बस्ने हो नि त नि होइन। जुनसुकै समुदायको व्यक्ति भए पनि हात काटेपछि त रगत रातै आउने हो।
हो, त्यो बुझेर बसेको होइन। त्यति बेला बस्दाखेरि नि त्यो पछि बसेपछि बुझियो। अब कहाँबाट त्यो भावना आयो थाहा छैन। अरू भागे हामीले खायौँ नि, अरूले बस्न मान्नन्, हामी बस्यौँ। किनभने राम्रो दोस्ती राम्रो साथी थिए उनीहरू, अहिले पनि छन् त्यो साथीहरू। पछि सरले हामीलाई अब त्यो बाँड्न लगाए, किन लगाए यसको अर्थ त पछि थाहा पाइयो नि त।
अन्जान हुनुहुन्थ्यो त्यो समयमा।
साथीले दियो, साथी हो, खायौँ किन नखाने भन्ने भयो हाम्रो भनौँ न सद्भाव त्यस्तो पर्यो। पछि मैले जब घर गएर सोधेँ त्यसपछि थाहा पाएँ त्यसको महत्त्व। सरले त हामीलाई केही भन्नु भएन, उहाँले को भाग्यो को खाए मात्रै हेर्नुभयो होला सायद, त्यही मूल्याङ्कन गर्नुभयो होला।
सर्वप्रथम पहिलोचोटि पुष्पकमल दाहाल प्रचण्डलाई हजुरले 41 सालमा भेट्नुभएको रहेछ नि रुकुममा?
42 साल।
42 सालमा भेट्ने बित्तिकै दोस्ती भइहाल्यो?
मिटिङ, जिल्ला कमिटीको मिटिङ थियो। पातलो पातो एउटा युवा गइपुगे, अर्को एउटा मोटो मोटो गोरो गोरो मान्छे थिए। मिटिङ सुरु भई थाहा भयो विश्वास भन्ने मान्छे रहेछन्, नाम विश्वास थियो यिनको नि। अनि त्यहाँ सन्दर्भ अलि कस्तो थियो भने पार्टी फुट विभाजन केही भइराखेको थियो, मोहन विक्रमसँग टुटफुट, मोहन विक्रमलाई कारवाही गरेको अवस्था के थियो मोहन विक्रमलाई के के विषयमा, त्यही कुरा व्याख्या उहाँले गरिराख्नु भएको थियो। मलाई त्यो कुरा चित्त बुझेन र मैले के भने यो मलाई यो कुरा मन परेन। अब यो देशको राजतन्त्रको अन्त्य कसरी गर्ने, आज सन्दर्भ पनि मिल्ला कि राजतन्त्रको अन्त्य कसरी गर्ने त्यो कुरा भन्नुहोस्, सामन्तवादको अन्त कसरी गर्ने, त्यो के हो प्लान, त्यो योजना के हो, कसरी हो, लड्न पर्छ कि पर्दैन, लड्ने हो भने लड्ने कसरी हो, अनि हतियार कहाँ पाउने हो, तालिम कहाँ गर्ने हो, त्यो कुरा पो चाहियो यहाँ। यो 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 मलाई मन परेन भने मैले सिधै। अनि उहाँले बडो राम्रो प्रश्न गर्नुभयो भनेर 45 मिनट मेरो उत्तर दिनुभयो प्रश्नको। मलाई चित्त बुझ्यो उहाँको उत्तर। अनि मैले दायाँ र बायाँ बस्ने अरू साथीहरू थिए मेरा, मभन्दा अलि सिनियर साथीहरू थिए, उनलाई भनेको थिएँ मैले, यसले देश खाने भयो। यही शब्द मैले त्यति बेला आयो, मलाई त्यस्तो आयो, मैले भने। खड्गबहादुर बुढा, मस्तबहादुर श्रेष्ठ भन्ने दुईतिर मेरो वरिपरि थिए यसरी हामी गोलो उसमा भुइँमा बसिरहेको थियौँ।
सिनियर्स।
मलाई चित्त बुझ्यो नेता भनेर मैले भनेको थिएँ, यसले देश खान्छ भनेको थिएँ। पछि किरणजीलाई विस्थापित गरेर उहाँ नेता हुन आइपुग्नुभयो। त्यति बेला उहाँको नाउँ प्रचण्ड बन्यो। पहिले विश्वास थियो, प्रचण्ड बन्यो।
नामाकरण कसले गरे याद छ?
प्रचण्ड त्यो त खै कसले गर्यो मलाई थाहा भएन, उहाँले आफै गर्नुभयो होला। त्यो बारे मैले सोधे पनि छैन, अहिलेसम्म बुझे पनि छैन। उहाँले निर्माण भन्ने नाम राखेको थियो, पछि त्यसलाई हटाएर प्रचण्ड राख्नुभयो उहाँले आफै, त्यो उहाँले आफै राख्यो होला। त्यहाँ भेट भयो प्रचण्डसँग
पहिलोचोटि।
पहिलोचोटि।
त्यसपछि त्यो दोस्ती कहिले टुटेन?
दोस्ती टुटेको छैन, अब डिस्कसन निरन्तर छ।
त्यो एउटा मूल उद्देश्य थियो नि त, उद्देश्य त एउटै थियो नि त नि होइन?
कि भनौँ न, ल यहीँ छ त, यही थियो नि त उद्देश्य।
उद्देश्य हो, उद्देश्य त्यही हो। मतलब मुख्य कुरा सामन्तवादको अन्त गर्ने र त्यति बेलाको हाम्रो भाषा शब्दमा जनवादी क्रान्ति गर्ने भन्ने थियो। यही हो त्यो भनेको। अहिलेको भाषामा लोकतान्त्रिक सङ्घीय गणतन्त्र नै बनाउँ। त्यसका केही अब शब्दहरू माओवादबाट गाइडेड पार्टी भएको हुनाले त्यताका शब्दहरू केही त्यसलाई त हाइलाइट त गरिएको थियो, तर सार कुरा अधिकारको हिसाबले यही हो।
पूर्व प्रधानमन्त्री बाबुरामसँग कहिले भेट भएको थियो हजुरको?
बाबुरामजीसँग मेरो यो 46 सालमा भेट भयो जस्तो लाग्छ। 46 सालमा, ठ्याक्कै मिति मलाई याद आएन।
केही सालपछि, केही सालपछि।
46 सालमा भेट भयो। 46 सालको आन्दोलनमा म काठमाडौँमै थिएँ।
हजुर यहीँ हुनुहुन्थ्यो 1990मा हजुर यहीँ हुनुहुन्थ्यो होइन? 46 साल भने ठ्याक्कै त्यही मिलिहाल्यो होइन?
हो,
हजुर यहीँ हुनुहुन्थ्यो भन्ने मैले त्यही पढाएको थिएँ होइन?
काठमाडौँ थिएँ।
यहाँ केही समय बिताउनु भएको थियो हजुरले यता?
हो, केही महिना म यहाँ थिएँ। किनभने दुईवटा कारण थियो। जिल्लामा वारेन्ट थियो, अब लुकेर बस्न पनि अप्ठ्यारो, कहाँ बस्नु। अर्को कुरा म बिरामी पनि थिएँ, मलाई यहाँ औषधि उपचार गर्नु पनि थियो। उपचार गर्नलाई यहाँ बस्नु पर्थ्यो, नत्र म यहाँ नबसेर दाङतिर नेपालगञ्जमा बस्न सक्थेँ।
के भएको थियो र हजुरलाई सोध्न मिल्छ मैले?
उपचारको लागि यहाँ आएको थिएँ मैले। त्यहाँ मलाई के भएको थियो भने बुवालाई टिबी लागेछ, सरेछ। बुवाको मैले 3 महिना स्याहार गर्नु पर्यो। त्यति बेला अहिले जस्तो औषधि थिएन।
हो, सरी
उहाँलाई स्याहार गर्दाखेरि मलाई पनि सरेछ।
सरी सरी।
बुवाको उपचार सकेपछि फेरि मलाई पनि त्यस्तो लक्षण देखेपछि मैले यहाँ आएर उपचार गरेँ। त्यो क्रममा यहाँको आन्दोलन चलिरहेको थियो। म यहाँको आन्दोलनमा पनि सहभागी भएँ। यहाँ क्याम्पसमा नि मेरो नाम भर्ना भएको थियो। यसो कहिलेकाहीँ कलेज गए जस्तो गरेँ। अब त्यति बेला त के कलेज जाने अवस्था थिएन।
त्यो समयको जनआन्दोलनले नै त बाटो बनाएको हो नि त होइन र?
हो,
त्यो जरुरी थियो,
जनआन्दोलन हेर्नुहोस्, अब जरुरी थियो भन्नुभन्दा पनि त्यो आवश्यकता थियो, आवश्यक थियो।
आवश्यक थियो।
किनभने पञ्चायतका विरुद्ध ग्रामीण गाउँमा के अवस्था थियो भन्ने कुरा त मैले भोगेर आएको थिएँ होइन। ग्रामीण बस्तीहरूमा, सहरमा पनि एक खालको त थियो, यहाँ पनि कहिले कसैलाई गोली हानिन्थ्यो पत्रकारलाई। अब यहाँ दिनदिनै मान्छे थुनिन्थ्यो, पञ्चर्याली गरेर आतङ्कित गरिन्थ्यो। यहाँको प्रकृति र गाउँको प्रकृति, दमनको प्रकृति फरक खालको थियो। शिक्षकहरूलाई, हामी जस्ता युवाहरूलाई त्यहाँ थोरै पनि दायाँ बायाँ गर्दा धेरै खालको, कतिचोटि त अब महिनौ त्यति बेला कानुन पनि थिएन, यति घन्टा, यति 24 घन्टा, कति कति 24 घन्टामा पूर्जा दिनुपर्ने, के गर्नुपर्ने, पक्राउ पूर्जी दिनुपर्ने, अदालतले आदेश दिनुपर्ने नि पर्दैन थियो, लगेर थुनिदिए हुन्थ्यो होइन। थुनिदिएर राखिदिन्थे, महिना 2 महिना राखिदिन्थे, अब कतिलाई जेलै हालिदिन्थे। ग्रामीण महिलाहरूको अवस्था आदि इत्यादि यो सन्दर्भ अहिले भनौँला, ती सबै कुराहरू त्यहाँ जहाँ थिए। त्यसले गर्दाखेरि बदल्नु पर्ने नै थियो, पञ्चायती व्यवस्था फाल्नुपर्ने नै थियो, राजतन्त्र उखेल्नु पर्ने नै थियो। दुर्भाग्य त्यति बेला राजतन्त्र गएन।
सोचाइ त्यही थियो, त्यसैको लागि लड्नु भएको थियो त्यो समयमा पनि सबैले मिलेर। मैले एउटा पार्टी मात्र भन्दिनँ।
यस्तो एउटा घटना भन्छु म। म किर्तिपुरमा थिएँ, 46 साल चैत्र 24 गते किर्तिपुरमा। किर्तिपुर त्योभन्दा 25 26 गते, 24 गते हो, 24 गते हामी जुलुस लिएर आउँदै थियौँ यता। किर्तिपुरको गेट अहिले जस्तो थिएन, दुईवटा पिल्लर थियो त्यहाँ। त्यहाँ आइपुगेपछि एकजना अहिले ठुलै नेता हुनुहुन्छ, त्यति बेला अनेरा सोभिको एउटा नेता पोलमा चढ्नुभयो, मैले नाम किन भनिहालौँ अहिले।
उहाँले के भन्नुभयो भने गणतन्त्रको नारा लगाउने होइन साथीहरू, गणतन्त्रको नारा लगाउनु हुँदैन भनेर उहाँले माथिबाट भाषण दिन लाग्नुभयो। म अर्को पिलरमा चढेँ र उहाँ बोल्दा बोल्दा मैले काउन्टर गरेँ कि साथी हो, गणतन्त्र जिन्दाबाद, राजतन्त्र फाल्नुपर्छ, गणतन्त्रकै नारा लाउनुपर्छ, यो अधिकार छैन उहाँलाई कि गणतन्त्र नारा नलगाउने भनेर मैले काउन्टर भाषण गरेको थिएँ। हामी बल्खु आइपुग्दाखेरि प्रहरीको ठुलो चेन थियो, अगाडि अगाडि हुनुहुन्थ्यो उहाँ। मैले यसो हेरेँ, उहाँ त 1000 मान्छेभन्दा पछि पुगिसक्नु भएछ। हामी बल्खुमा आएर प्रहरीको चेन हामीले भत्काएर कालीमाटी हुँदै हामी यहाँ टुटीखेल आइपुग्दा ठाउँ नै थिएन। सिधै हामी दरबार मार्गतिर बढ्यौँ, हाम्रै जुलुस दरबार मार्गतिर बढेको। त्रिचन्द्रभन्दा उतापट्टिको त्यो शालिग नेर पुगेको बेला मणि थापा र म थियौँ, हामीले त्यो शालिग भत्काउनतिर लागौँ कि भनेर, त्यो त बलियो हुँदो रहेछ। एकजना मान्छे माथि चढेर चप्पलले हान्दै थिए, उनलाई गोली लाग्यो, उनी त्यहीँ ढले। हामी तल खस्यौँ। हामीभन्दा अलि अगाडि गएको मासलाई उताबाट गोली हानियो, त्यहाँ ठुलो रगत, त्यतातिर अब अरू जुत्ता चप्पल छताछुल्ल त्यहाँ सबै भएको अवस्था थियो। पछि मैले घाइतेहरूलाई वीर अस्पताल पठाएँ उठाएर, जोखिम त थियो तैपनि त्यहाँ पठाइयो। अन्त त्यो आवश्यक अहिले त्यो चर्चा फेरि धेरै गर्दा होला, तर त्यसमा सहभागी जो जनताको विद्रोह थियो नि, त्यसमा सहभागी भएर मैले एउटा अनुभव गर्न पाएँ, जनताको आक्रोश कस्तो हुँदो रहेछ भन्ने कुरा। 63कोमा त हामी यहाँ थिएनौँ, बाहिरबाट जनता पठाएको मात्रै हो। र 46कोमा हामी प्रत्यक्ष थियौँ, तर त्यहाँ सम्झौता भयो। फेरि सम्झौता भएपछि सम्झौताको विरुद्ध पनि थप त गरियो, तर हाम्रो त्यति बेला केही लागेन।
पहिलोचोटि नजिकबाट आन्दोलनमा आफै सहभागी भएर देख्नुभएको भनेको त्यो समय
हो। होइन, जिल्लामा सानोतिनो आन्दोलन जुलुस त हामीले गरेका थियौँ, तर यति विशाल आन्दोलनको सहभागी हुन पाइएको थिएन।
यो मास
त्यो धेरै विशाल थियो र त्यसले राजतन्त्रको जग हल्लाएको त्यहीँबाट हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.